अब ग्यारे देवा माछक्न याङ सेन्गी हित हुङसिङ से नोर लोङजे वाङ मेदु जुङ्स। यदि तपाईले वज्र गुरु 100 चोटि मात्रै जप्यो भने, ग्या भनेको 100 चोटि मात्रै, ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङ भनेको। कोहीले पद्म सिद्धि हुङ भन्छ, कोहीले पेमा सिद्धि हुङ भन्छ। पद्म भनेको संस्कृत भाषाबाट भनेको, पेमा भनेको टिबेटन भोट भाषाबाट भनेको। यो पेमा र पद्म भनेको एउटै हो। मान्छेलाई एउटा मेन भन्नु र मान्छे भन्नु र मनुष्य भनेको एउटै हो। फेरि होइन मान्छे होइन यो त मानव हो भन्दिने, यस्तो होइन। पद्म होइन पेमा हो भन्ने होइन। पेमा भनेको टिबेटन भोट भाषा भयो, संस्कृति र इङ्ग्लिसमा यसलाई पद्म भन्छ। पेमालाई पद्म भनेको फुल भनेको कमलको फुल हो है। त्यही कारणले चाहिँ ग्यारे भनेको चाहिँ जो मान्छेले ओम आहुङ वज्र गुरु पेमा सिद्धि 100 मात्रै जप्ने मान्छेले, तर त्यो जप नियमबद्ध रूपमा जप्नु पर्यो है। एकदम अघि भनेपछि के अरे नियम भनेको के हो अरे बोधिचित्तमा बसेर, त्यही हो नियम, अरू के पनि होइन। बोधिचित्तमा बसेर ओम आहुङ वज्र गुरु जप 100 जप यो जप्ने मान्छेलाई के हुनेछ भाव लाभ भन्दाखेरि माछाक्न भनेछ, मैले यति जप्यो, ओहो मैले यति जप्यो भनेर त्यो तपाईँको मन चाहिँ त्यहाँ आसक्त हुनु भएन कि वज्र गुरु जप्यो भनेर मैले यति जप्यो उति जप्यो भनेर त्यहाँ आसक्त हुनु भएन तपाईँको मन हो। ग्यारे देव माछाक्न यङ सेन्गी हिदो होसी सेनर भनेको चाहिँ तपाईँ सबै तपाईँको मित्रता भएर जान्छ अरे। त्यो गुरु रिम्पोछेको एक सय मात्रै जपेको मान्छे सबैले मन पराउन थाल्छ अरे, तपाईँले सबैको प्रिय पात्र भएर जान्छ अरे। हिदो होङसिङ भनेको प्रिय पात्र, सेनोर भनेको से भनेको अन्न खाना, नोर भनेको धन सम्पत्तिहरू के हुनेछ तपाईँको जीवनमा अन्न धन सम्पत्ति लोङजोइ बेमेदु जुङ भनेको त्यो अटोमेटिक रूपमा अन्न धन सम्पत्तिहरू तपाईँलाई अटोमेटिक रूपमा त्यो लाभ भएर आउने छ अरे। ग्यारे देवा है 100 चोटि वज्र गुरु जप्दा यति फलिफाप रहेछ। तपाईँहरू अहिलेसम्म कति जप्नुभयो? 100 त के होइन, 1000 जपिसक्यो नि। किन फलिफाप चाहिँ राम्रो हुँदैन भनेको जप्दाखेरि हामीले बोधिचित्तमा बसेर जपेको छैन, त्यही कारणले तपाईँले 1000 जपे पनि तपाईँले यो हुँदैन। तपाईँले किनभने काम पनि जप पनि नियममा जपेको भए पो तपाईँले फल पनि आउनु त, फल चाहिँ ठुलो आश गर्ने अनि फेरि नियम चाहिँ पूर्ण पालन नगर्ने, अनि नियमबद्ध रूपमा नगरेपछि तपाईँले 1000 चोटि जपे पनि हालात त त्यही हो, जति चोटि जपे पनि किन नहुने भन्ने कारण त्यो हो। त्यही कारणले हामीले तर तपाईँले बोधिचित्तमा साँच्चीको एकदम श्रद्धा भाव जागेर बोधिचित्तमा बसेर 100 चोटि जप्यो भने के हुने रहेछ त? तपाईँको जीवनमा सबैको प्रिय पात्र हुनेछ र तपाईँको जीवनमा धन सम्पत्ति एकदम लाभ भएर जानेछ अरे है। ठिक छ, तपाईँहरू सुनिरहनु भएको छ? समय सक्यो है, मलाई समय सक्यो भने यहाँ एकचोटि भन्न आउनुहोस् है। 100 जपेकोले है, तर त्यो जप चाहिँ के हुनु पर्यो? नियमबद्ध रूपमा जपेको हुनु पर्यो, अनि मात्र यो फल पाउँछ फेरि। यतिकै आ यालम चोरङमा आरङ बोरङ भनेर ओ माउ बजर गुरु पेमसी दाना ओरङ भनेर जपेर चाहिँ फेरि यो आश गऱ्यो भने कहिले हुँदैन फेरि। 100 होइन 1 लाख जपे पनि केही हुँदैन त्यो। चुमिम चोरङमा ओरङमा हा हो त्यहाँ यस्तो तँलाई यस्तो भन्ने त्यो हुन्छ नि एकदम हो। त्यसरी जप्यो भने यो तपाईँले 1 लाख जपे पनि के हुँदैन, तर नियममा जप्यो भने 100 जपे पनि तपाईँलाई राम्रो हुन्छ अरे। तोङ दङ ठी लासो बा देना सेन नङ सिल्गी नुइसिङ झिनलब दङ नुइबा थोपा मेरो डुबोस् भनेको मतलब 1000 र 10,000 जप्नेवालाले के हुनेछ? अरूलाई आफ्नो अधीनमा ल्याउन सक्छ अरे। मतलब तपाईँले भनेको कुरो अरूले मान्न सक्ने। सेन सिल्गी नुइसिङ झिनलब दङ नुइबा थोपा मेबर डुबो, तपाईँले गुरु रिम्पोछेको आशीर्वाद असङ्ख्य आशीर्वादहरू पाउने छ अरे। झिनलब नुइबा भनेको तपाईँ शक्ति पनि प्राप्त हुनेछ अरे गुरु रिम्पोछे। नुइबा थोपा मेबर डुबो एकदम तपाईँले सिद्धि प्राप्त गरेछ। कति जपेकोले 1000 र 10,000 जप्नेवालालाई त्यस्तो गुरु रिम्पोछेको तपाईँले झिनलब एकदम असङ्ख्य प्राप्त गर्नेछ। बुमदङ झेवा सोक देवा जेना खमसुम वाङदु देश। यदि तपाईँले बुम भनेको 1 लाख 10 लाख हैन, तपाईँले यसरी लाख लाख वज्र गुरु जप गर्न सक्यो भने के हुनेछ? खमसुम वाङदु दुई भनेको, खमसुम भनेको यो तिरिलोक, द्वैखम सुखम सुखमेखम भन्छ, काम धातु रूप धातु अरूप धातु भन्छ। यो तिरी धातुलाई आफ्नो वशमा ल्याउने शक्ति प्राप्त गर्न सक्छ रे है, जसले चाहिँ 1 लाख 10 लाख जपेको छ त्यस्तो प्राप्त हुन्छ अरे। सिसुम सिल्गिनुन, सिसुम भनेको लुई सिप मी सिप लाई सिप भन्छ।
नागलाई आफ्नो अधीनमा ल्याउन सक्छ अरे। नागहरू मिसिब भनेको मानवले पनि आफ्नो हातमा अधीनमा ल्याउन सक्छ अरे। देवताहरू पनि आफ्नो अधीनमा ल्याउन सक्छ अरे देवताहरू हो। त्यस कारणले सिसुम सिल्की नुन है लाडे ढेन्दुखोल त्यो देवताहरू सिमी भूमिहरू भूत प्रेतहरू त्यो मान्छेको सेवक भएर आउने छ अरे। को मान्छे? जसले गुरु रिम्पोछेको मन्त्र लाख लाख जप्नेवालाको त्यो भूत प्रेतहरू त उसको सेवा बनेर आउँछ अरे, सेवक बनेर। सेवा गर्छु भनेर आयो भने भाग्छ होला फेरि। भूत प्रेतहरू म तिम्रो सेवा गर्छु भनेर आयो भने नभाग्नु नि फेरि है। मतलब त्यस्तो भूत प्रेतले पनि तपाईँलाई मान्नेछ, तपाईँको सेवा गर्नेछ अरे है। यहाँ भनेको छ ला डे, ला भनेको देवता, ढे भनेको भूत प्रेतहरू, ढम ढल दुखुल भनेको तपाईँको सेवक भएर आउनेछ, जसले चाहिँ लाख लाख गुरु रिम्पोछेको ओम माम वज्र गुरु पेमा सिद्धिङ भन्ने मन्त्र जपेको छ, त्यस्तो व्यक्तिले भनेको है। फेरि यहाँ ठिनले नमसी खङल याङ थोपा मेबर डुब्छे सेमजेन थम्जेला ची सम्बे ढोदन पाउँदो मेबर छेर्नी बर गिरो। त्यति मात्र होइन, ठिनले भनेको उहाँको विभिन्न कार्यलीलाबाट विभिन्न उपायबाट चाहिँ प्राणीको सिमजेन थम्जेला चिसम्म भनेको प्राणीहरूले जे चाहन्छ नि त्यस्तै गर्न सक्ने, ढोदन पक्तो मे भनेको प्राणीहरूको असङ्ख्य प्राणीको हित कार्य गर्न सक्ने त्यो क्षमता वृद्धि भएर जानेछ अरे। को त्यो ngaक्पा भए पनि, त्यो घेलोङ भए पनि, तपाईहरू उपासक उपासिका जो भए पनि जसले गुरु पद्म सम्भवको ओम आहुँ वज्र गुरु पेमा सिद्धिहुँ भन्ने मन्त्र जप ध्यान गर्छ त्यो व्यक्तिलाई भनेको है, उहाँलाई जेबर गिरो जेवा सुमदङ मम दुन लासोबाट डङबर नुइन दुईसुम सँगै नम्न ढेलो मेचिङ। जेवा भनेको करोड करोड तपाईँले जप गर्यो भने, गुरु रिम्पोछेको करोड करोड जप गर्यो भने तपाईँको त्यस्तो चाहिँ शक्तिहरू विभिन्न तपाईँलाई प्राप्त गरेर दुईसुम सङ्घ ढलो मेचिङ तपाईँले त्रिकालका बुद्धहरूसँग पनि तपाईँ एक भएर जान सक्छ अरे। ढल मेचिङ ङादङ एर मिछेपर लसिन देवगे सङ्गे कनिन सुङतोइ चिचोलबे ले डुब्चिङ। त्यति मात्रै होइन, मसँग एक भएर जानेछ अरे गुरु रिम्पोछेसँग। गुरु रिम्पोछेले भन्नुभयो यो कसलाई भन्दैछ अहिले? हिसी छोग्यालमलाई भन्दै हुनुहुन्छ गुरु रिम्पोछेले। ङादङ एर मिछेपर मसँग छुट्टै नभएर लसिन देवगे थम्चे कनिन सुङतोइस भनेको चाहिँ त्यो देव देवी भूत प्रेत सबैले चाहिँ उहाँको के अरे सबैले स्तुति गर्नेछ, सबैले तपाईँको वचनलाई सुन्नेछ। कन्यन सुङतोइ भनेको तपाईँको प्रशंसा गर्नेछ अरे देव देवीहरूले त्यो वज्रगुरु जप्नेवालाको। ची चोलबे ले डुब्चिङ जे चाहेको त्यो कार्य सिद्धि गर्न सक्ने क्षमता वृद्धि हुनेछ। र दिल झलुइ डुब अति राम्रो जप ध्यान गर्ने मान्छे अन्तिममा मर्ने बेलामा त्यो वज्रगुरुको जप ध्यान मात्रै गर्ने मान्छे चाहिँ झलुइ डुब भनेको चाहिँ झलुइ भनेको इन्द्र जस्तै भएर चाहिँ विलीन भएर झलुइ भन्छ त्यसलाई। हामी कोही कोही गुरुहरू छ नि, ठुलो ठुलो गुरुहरू बित्दै जाँदाखेरि बित्दाखेरि ठुलो शरीर हुन्छ, उहाँको 49 दिनसम्म पुग्दाखेरि त्यो बसिरहेको उहाँको ठीमा चाहिँ कपडा मात्रै हुन्छ, उहाँको शरीर सबै हराइसकेको हुन्छ, झलुइ थोप्सी गर्छु भन्छ कि त्यो। हो, अति राम्रो गरेको मान्छे चाहिँ अन्तिममा आफ्नो शरीर चाहिँ झलुइ भनेको चाहिँ त्यो इन्द्र यो इन्द्रिणीको चाहिँ रूपमा विलीन भएर सिद्धि प्राप्त गर्छ अरे। त्यति मात्रै राम्रोसँग ढिङ भनेको मध्यम वर्गीयहरूले के त शिखर होइसल माबुठेस। अनि बित्दाखेरि बित्ने बित्तिकै आमा र छोरा भेटेको जस्तै त्यो बित्ने बित्तिकै गुरु रिम्पोछेलाई प्रत्यक्ष दर्शन पाउनेछ अरे। थामा याङ भर्दोला ङाइ स्याल थोङ्ने नवा रङसल टोल्दे ङा याबलिङदो केने ढोदन पक्दो मेबो जुङबर गिरो। अन्तिममा भर्दोमा ख्याम्सी गरे तापनि ङाइ स्याल थोङ्ने भनेको मेरो रूप तिमीले दर्शन पाउनेछ, मलाई प्रत्यक्ष दर्शन पाएर तिमी नवा रङसल डोल्दे भनेको त्यो बेलामा त्यो भर्दोबाट पनि तिमी मुक्ति भएर ङायाब लिङदु के ने ढोदन पक्दो मेबर जुङबर गिरोस्। त्यो चमरदीप भन्ने सिंहखाममा चाहिँ तिमी जन्मेर ढोदन पक्दो मेबो भनेको चाहिँ असङ्ख्य प्राणीको हित कार्य गर्न सक्नेछ। ढोदन पक्दो मेबर जुङ्गो से सुङसो भनेर गुरु रिम्पोछेले यसरी बताउनु भयो। भनेपछि हामीले गुरु रिम्पोछेको मन्त्र जपले के रहेछ त, यो धेरै हामीले फाइदा रहेछ है। त्यस कारणले हामीले गुरु रिम्पोछेको मन्त्र जप गर्दा चाहिँ के हुनु पर्यो, बोधिचित्त चाहिँ हुनु पर्यो। मनमा बोधिचित्तमा रहेर तपाईँ ngaक्पा होस्, चाहे तपाईँ प्रव्राजित घेलुङ घेचुल होस्, चाहे तपाईँ उपासक उपासिक होस्, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, त्यो झिलाप चाहिँ सबैले एक नासले प्राप्त गर्न सक्ने रहेछ। र उहाँ अघि नै मैले भन्यो 1100 लाख जप्ने मान्छेले यस्तो यस्तो प्राप्त हुन्छ, गुरु रिम्पोछेको दर्शन पाउँछ। त्यो नभए पनि कमसेकम सपनामा भए पनि गुरु रिम्पोछे प्रत्यक्ष दर्शन पाउँछ भन्नुभएको छ है। गुरु सेसुङसो लोपेन पेमा छेम्बोलास लोपेन छेम्बोला। अब फेरि गुरु रिम्पोछे बताउनु भयो, फेरि पनि मेन्दो के अरे हिसी छोग्यालमोले फेरि पनि खण्डमा हिसी छोग्यालमोले फेरि बिन्ती बिसाउनु भयो, फेरि अनुरोध गर्नुभयो लोपेन छेम्बोला, हे गुरु रिम्पोछे दिदाबे फेयन दङ निबपक्दो मेबा ग्याछेम्बो सुङबा काजिन छेला। हे गुरु रिम्पोछे, तपाईले यो वज्रगुरु जपेको फाइदाको विषयमा र यसको शक्तिको विषयमा बताउनु भएकोमा ग्याछेम्बो सुङबा भनेको यो विशाल विस्तृत व्याख्या बताउनु भएकोमा काजिन छेला भनेको तपाईलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भनेको। माउबे सेमजिन नमकी दोन्दो गुरु पेमै ढुटेलगी फेयुन निबपक्तो मेयाङ दोर्दुइबा सिक सुङबर सुसो। फेरि पनि के भन्नुभयो त हिसी छोग्यालमा खण्डो हिसी छोग्यालमा के भन्नुभयो, हे गुरु तपाईले गुरु रिम्पोछेको जप गरेर वज्र गुरुको जप गरेको फाइदाको विषयमा भन्नुभयो, त्यसको लागि म धेरै कृतज्ञता छु, तपाईलाई धेरै धेरै धन्यवाद। अब हजुरले यो पनि बताइदिनुस् कि वज्र गुरु भन्ने मन्त्र ढुटेल भनेको यो मन्त्र ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्ने छ, त्यो मन्त्रको चाहिँ शब्दको यसको ढुटेल कि फेयुन भनेको यो यसको व्याख्या धेरै छ, तर पनि हजुरले मलाई छोटकारीमा यो मन्त्रको हजुरले धुर्दुइबा भनेको चाहिँ एकदम छोटकारीमा संक्षिप्तमा तपाईले यो वज्रगुरुको मन्त्रको विषयमा मलाई बताइदिनुहोस् भनेको चाहिँ फेरि चाहिँ हिसी खण्डोमा हिसी छोग्यालमेले फेरि गुरु रिम्पोछेलाई अनुरोध गर्नुभयो। देने लोपेन छेम्बो कचल्बा। त्यसपछि फेरि गुरु रिम्पोछे बताउनुहुन्छ, हो रिगी बुमो, हे कुलपुत्री, वज्र गुरु सेपानी, यो वज्र गुरु भनेको चाहिँ न चिक्बै निङबो माइन्दे, यो वज्र गुरु ओम आहुँ वज्र गुरु पेमा सिद्धिउँ भनेको चाहिँ न चिक्बै निङबो माइन्स, यो मेरो मात्रै निचोट मन्त्र होइन, यो मेरो मात्रै सार होइन भन्नुभयो गुरु रिम्पोछे। के भन्नुभयो? न चिक्बै निङबो माइन्स, ओम आहुँ वज्र गुरु पेमा सिद्धिउँ भने चाहिँ यो गुरु रिम्पोछेको मात्रै मन्त्र होइन अरे। यो कसले भन्नुभयो? गुरु रिम्पोछेले भन्नुभयो है। के भन्नुभँदैछ? हे कुलपुत्री यता सुन्नुहोस्, गुरु वज्र गुरु सेपानी न चिक्बै निङबो माइन्दे हिदम ग्युदेसी दङ थेक्पा रिम्गो दङ छुकी पुङ्बो गेटी सितोङ ला सोक्निङ भनेको छ। यो के भनेको चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धिउँ भने चाहिँ यो वज्र गुरु गुरु रिम्पोछेको मात्रै मन्त्र होइन, यो न चिक्बै निङबो माइन, म न भनेको मेरो, चिक्बो भनेको मेरो मात्रै, निङबो माइन्दे भनेको मेरो मात्रै सार मन्त्र होइन यो भनेको। यो कसको हो त भन्दा चाहिँ हिदम ग्युदेसी हो, यो चतुर्तन्त्रको पनि इष्टदेवहरूको सार हो भन्नुहुन्छ। चतुर्तन्त्र छ नि, क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र भन्छ तन्त्रयानमा। यसलाई चाहिँ ज्याग्यु, चोग्यु, नजुर्ग्यु, नजुर लाना मेबी ग्यु भन्छ, ग्युदेसी हो। यो चतुर्तन्त्रको पनि इष्टदेवहरूको पनि सार हो यो वज्र गुरु भनेको चाहिँ भनेको। गुरु रिम्पोछेले के भन्नुभयो? यो ओम आहुँ वज्र गुरु पेमा सिद्धिउँ भन्ने मन्त्र चाहिँ यो मेरो मात्रै सार होइन, मेरो मात्रै मन्त्र होइन, यो चतुर्तन्त्रको इष्टदेवहरूको पनि सार हो। थेक्पा रिम्गो भनेको यो नौवटा यानहरूको पनि सार हो। छेकी फुङबो घ्याटी सितोङला सोक्दै निङबो देला सोक्ने हिन्स। यो यति मात्रै होइन, भगवान बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धहरूको पनि के हो रे? छेकी फुङबो घ्याटी सितोङला सोक्दै सोक्ने हिन्स। यो भगवान बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धहरूको पनि के हो त? सोक्निङ भनेको यो सार यो मुटु हो यो वज्र गुरु भनेको छ। भनेको मतलब किन त भन्दा चाहिँ दुसुम साङ्गे थम्जेदङ लम हिदम खण्डो छेक्यो ला सोक्दै निङबो दिला छर्बा हो। किन के कारणले हो भन्दा चाहिँ दुसुम साङ्गे भनेको चाहिँ त्रिकालका बुद्धहरू, दुई भनेको समय काल भनेको संस्कृतिमा काल भन्छ, नेपालीमा समय भन्छ, त्रिकाल भन्छ नि, भूतकाल, वर्तमानकाल, भविष्यकाल, दुई सुम भन्छ। सुम भनेको तीन समय भनेको के अरे भविष्यको बुद्धहरू, वर्तमानको बुद्ध, भविष्यमा आउने बुद्ध, त्रिकालका बुद्ध, साङ्गे सबै बुद्धको सार हो। लामा हिदम खण्डो छेक्यौँ लासोबे निङबो दिला छर्बा भनेको चाहिँ गुरु, इष्टदेव, खण्डो छेक्यौँ, धर्मपाला देवीहरू इत्यादिहरूको निङबो दिला छर्बा हो भनेको यो सबैको निचोड सार चाहिँ यो वज्र गुरुभित्र समावेश गरिएको छ। त्यसकारणले छाङबे घ्युमछेन चिदावसेनास यो के कारणले चाहिँ सबैको यहाँ समावेश गरेको छ त भन्दा चाहिँ अनि लेखबर न्योला हिल सुङसी हे हिसी छोग्यालमो राम्रोसँग सुन। लेखबर न्योन भनेको चाहिँ तामाङहरूले न्यानको च्यानलले न्यानको भन्छ नि, न्यान भनेको चाहिँ यता न्योनको भन्छ। लेखबर न्योनलाई हिल सुङसी राम्रोसँग सुन र मनमा पनि राख त्यो कुरोलाई भनेको गुरुले। देवर गेसी मनमा सुन्ने र मनमा राख्ने मात्रै होइन, यसलाई ध्यानमा पनि उतार। देवर गेसी केलाई ओमाउ बज्र दिबर गेसी यसलाई लेखबद्ध पनि गर। मौबे सेम्जेन नामला तेनबर गेसी राम्रोसँग सुन, राम्रोसँग मनमा गुन, यसलाई जप पनि गर, राम्रो लेखा गरेर लिपिबद्ध गराऊ। अनि भविष्यका प्राणीहरूले आउने आफ्नो पिँढी युवाहरू आफ्नो भविष्यमा आउनेहरूलाई तेनबर गेसी उनीहरूलाई राम्रोसँग देखाऊ, राम्रोसँग व्याख्या गर भनेको। ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङ भन्ने अब यो मन्त्र है। ओम आहुङ नि कुसुम थुगी निङबोइ छोक। त्यस भए ओम आहुङ भनेको चाहिँ अर्थ के हो त भन्दा ओम आहुङ भनेको चाहिँ काया वाका चित्तको सार हो भन्नुहुन्छ। ओम आहुङ है, हामीले काया वाका चित्त भन्छ संस्कृतिमा है। हाम्रो लामाबाट लुई ngak हि सुम भन्छ। हाम्रो अब मन्त्रमा के भन्छ त ओम आहुङ मात्रै भन्छ। यो शरीर वचन मन, बडी स्पिच एन्ड माइन्ड भन्छ यसलाई इङ्ग्लिस भयो। यो तीनवटा हो। ओम आहुङ भन्ने चाहिँ यो काया वाका चित्तलाई बुझिन्छ। कुसुङ थुगी निङबोइ छोक भनेको यो काया वाका चित्तको उत्तम सार हो भनेको। ओम आहुङ गए है। ओम आहुङले के बुझ्यो? काया वाका चित्तले बुझ्यो। अब वज्र भन्ने आयो है। वज्र दोर्जे रेकी निङबोइ छोक। वज्र भन्ने अर्थले के बुझ्छ भन्दा यो पञ्चकुलहरू छ, पञ्चकुलमा चाहिँ वज्र दोर्जे रेकी निङबोइ छोक भनेको चाहिँ यो वज्र भन्ने अर्थले चाहिँ के बुझ्छ त भन्दा चाहिँ पञ्चकुलको उत्तम सारलाई बुझिन्छ अरे। पञ्चकुलमा पनि वज्र कुलको सारलाई बुझिन्छ अरे। अनि वज्र गुरु भन्नेले चाहिँ के अर्थ बुझिन्छ भने गुरु भन्नेले चाहिँ रिन्छेन रिगी निङबो छोक भनेको चाहिँ यो चाहिँ गुरु भन्ने अर्थले चाहिँ रत्न कुलको उत्तम सारलाई बुझिन्छ। पेमा, अब वज्र गुरु पेमा भन्ने अर्थले के भन्छ त पेमा रेगी निङबो छोक भनेको चाहिँ यसले चाहिँ पद्म कुलको उत्तम सारलाई बुझिन्छ अरे है। सिद्धि भन्ने शब्दले के बुझिन्छ त लेगी रेगी निङबोइ छोक भनेको चाहिँ सिद्धि भन्ने अर्थ चाहिँ कर्म कुलको चाहिँ उत्तम सारलाई बुझिन्छ अरे है। सिद्धि। हुङ भन्ने अन्तिम अक्षर छ नि, त्यसले के बुझिन्छ? त्यसले चाहिँ देशिक रिगी निङबो छोक भने चाहिँ त्यसले चाहिँ तथागत गर्भको वर्गलाई बुझिन्छ अरे है। देशिक निङबो भनेको चाहिँ यसले चाहिँ सुगत भन्छ संस्कृतिमा हो, सुगत कुलको उत्तम सारलाई बुझिन्छ अरे। त्यस कारणले चाहिँ यो ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुङले ओम आहुङले के बुझ्यो? काया वाका चित्तले बुझ्यो भनेपछि वज्र भन्नेले के अरे वज्र भन्नेले चाहिँ दोर्जे रिक भनेको वज्र कुललाई बुझ्यो, गुरु भन्नेले चाहिँ पद्मकुललाई बुझ्यो, पेमा भन्नेले के अरे गुरु भन्नेले चाहिँ रिन्छेन रिक भनेको चाहिँ रत्न कुललाई बुझ्यो, पेमा भन्नेले चाहिँ पद्मकुललाई बुझ्यो, सिद्धि भनेको कर्मकुललाई बुझिन्छ र हुङ भन्ने अक्षरले चाहिँ सुगत के अरे कुललाई बुझिन्छ अरे है। त्यस कारणले यसको धेरै छ, अब समय नभएको कारणले यति मात्रै है ल। ओम आहुङ। अनि अब यो तल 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 गएपछि धेरै छ, यो अब सबै आज सक्दैन, म तपाईँहरूलाई एकदम छोटकरीमा लान्छु। वज्र गुरुको अब यो एक पानै छ, त्यो यो 3-4 घन्टा लाग्ने सब्जेक्ट हो, त्यही कारणले यो सक्दैन अहिले। म अब छोटो भन्छु तपाईँहरूलाई। ओम आहुङ वज्र गुरु पेमा सिद्धि अघि नै भन्यो, भगवान बुद्धको 84,000 ग्रन्थहरू सबैको सार हो, मेरो मात्रै मन्त्र होइन यो वज्र गुरु भन्ने। यो चाहिँ हिदङ ग्युदे सिदङ थेक्बा रिम्गो दङ छुकी फुम्बा घेटी सितुङ कि ला सोपकी सोक्निङ भनेको चाहिँ यो भगवान बुद्धले बताउनु भएको धर्म स्कन्धको पनि यो सार हो रे। ओम आहुङ वज्र गुरु पेमा सिद्धि भनेपछि यो ओम आहुङ वज्र गुरु पेमा सिद्धि भन्ने मन्त्र जप गरिरहेको छ नि अहिले तपाईँहरू, त्यसले चाहिँ तपाईँको जीवनमा धेरै लाभ हुन्छ। हाम्रो जीवन र समुदायको लागि, समाजको लागि यसले धेरै फाइदा पुग्नेछ भने चाहिँ। अब ओम आहुङ भन्नेले अर्को अर्थमा पनि कुसुम रिग्जिन थोप हैन, यसले चाहिँ त्रिकाया वज्र धारा त्रिकायालाई बुझिन्छ। वज्र भनेको वज्र सला नेबे रिग्जिन थोप, वज्र भन्नेले चाहिँ भूमि प्राप्त गरेको के अरे त्यो वज्रधारालाई पनि बुझिन्छ। गुरु छेला ओमे रिजिन थोप भनेको चाहिँ गुरु भन्ने शब्दले चाहिँ आयुमा शक्ति प्राप्त गर्ने, त्यसको विद्याधारा प्राप्त गर्न सकिन्छ भन्ने बुझिन्छ। पेमा भनेको चाहिँ छाग्या चम्बो रिग्जिन थोप भनेको चाहिँ महामुद्रको विद्याधारलाई प्राप्त गरिन्छ, पेमा भन्ने अर्थले बुझिन्छ। सिद्धि भनेको लुन्गी डुबे रिग्जिन थोप भनेको चाहिँ सिद्धि भन्ने अर्थले चाहिँ तपाईलाई सम्पूर्ण प्राप्त गर्ने विद्याधारलाई बुझिन्छ। हुङ भनेको चाहिँ नम्बर मेमे रिजिन थोप भनेको चाहिँ तपाईले सबै अर्थ सिद्धि हुने खालको, सबै प्राप्ति हुने खालको त्यस्तो विद्याधारलाई बुझिन्छ अरे हुङ भन्नेले। त्यसकारणले चाहिँ अब है अन्तिममा ओम हुङ वज्रगुरु पेमा सिद्धि हुङ भन्ने मन्त्र चाहिँ वज्रगुरु लेन्चिक जेबानी त्यति मात्रै होइन, ओम हुङ वज्रगुरु पेमा सिद्धि हुङ भनेको एकचोटि मात्रै वाचन गर्ने मान्छेले के हुनेछ त त्यो लाभ भन्दा चाहिँ त्यो वाचन गर्ने देला सुक्षी जमनिङ नुइदु छुङ्स। यो वज्रगुरु भन्ने मन्त्र चाहिँ सुख भनेको चाहिँ अक्षरको रूपमा छ। यो अक्षरको रूपमा राखेको चिजलाई झमलिङ नै दुछुङ भनेको हामी यो वज्रगुरुको ध्यान साधना गर्ने त तुलना गर्यो भने धेरै कमी छ, कमी समुदाय छ, तर कम्ती नै भए पनि राम्रो चिज जहिले पनि कम्ती हुन्छ हैन। त्यो राम्रो नै भए पनि के हुन्छ त भन्दा चाहिँ धेनी थोङ थोइ ढेनबे सेमजिन कुन रिगजिन फोमै डल्ला खोइ परेङे। हामी जतिसुकै कमी भए पनि हैन, टुडी खेलको लोसर मनाउँदा लाखौं उफ्रे पनि, तर त्यसको क्वालिटी भन्छ नि हैन, त्यहाँ काम लाग्ने चाहिँ एकदम कम्ती हुन्छ। रमाइलो गर्ने, पार्टी गर्ने, अब यस्तो गर्यो भने मान्छे लाखौं लाख कसै नबोलाइ पनि पुग्छ। तर हामी सत्कर्मको लागि, समाजको लागि, प्राणीको हितको लागि भन्यो भने त्यहाँ बोलाउँदा पनि मान्छे आउन गाह्रो हुन्छ। त्यस कारणले हामी सानो नै किन नहोस्, यो वज्रगुरुको जुन चाहिँ मन्त्र छ, हामी सानो नै भए पनि यसलाई थोङ भनेको यो वज्रगुरुको मन्त्रको दर्शन गर्नाले, थोए भनेको यसलाई तपाईले श्रवण गर्नाले, ढेन भनेको मनले चिताएर पनि, सेमजेन गुण भनेको सम्पूर्ण प्राणी चाहिँ के हुन्छ रिगजिन फोमै डल्ल खोइबर यो चाहिँ रिगजिन भनेको यो विद्याधारा उपासक उपासिका जो चाहिँ साधकहरू छ, त्यो विद्याधाराको गुरु रिम्पोछेको साधकहरूको त्यो समूहमा चाहिँ पुग्नेमा कुनै शङ्का छैन। ङे भनेको त्यो 100मा 100 निश्चय रूपमा पुग्ने छ अरे है। ङे लुमे वज्रगुरु धेन्चिकला, यो कुनै मैले झुटो बोलेको होइन, लुमे भनेको यो सत्य हो। वज्रगुरु धेन्चिकला यो सत्य शब्द भएको कारणले यो शब्दलाई घाङ दुई कासिन ढुपर माग्युर्ना अनि पेमा ङाइ सेम्जे लुवा अङ भनेको यदि यो कुरालाई मैले भनेको अनुकूल यो भएन भने पेमा ङाइ सेम्जे लुवा अङ, म पेमा भने म पेमा जुम्नेले चाहिँ मैले प्राणीलाई मैले छल कपट गरेको मलाई पाप लाग्नेछ। त्यसकारणले यो कुनै असत्य होइन, यो सत्य हो, यसमा निश्चय छ। श्रद्धा भएर वज्रगुरु जप गर्नुहोस्, यो अघि भनेको कुराहरू प्राप्त हुन्छ भनेको चाहिँ। अनि मिलोइ ङेपर कसिन ढुपर गेस, त्यहाँ कुनै पनि शङ्का नलिएकन तपाईँले एकदम निश्चित रूपमा कासिन भनेको यहाँ बताएको अनुसार तपाईँले ढुपरगी त्यसलाई सिद्धि गर्नुहोस्, त्यसलाई ध्यान गर्नुहोस्। देवा मिनुइन, यदि तपाईँले जप गर्न नसक्ने हुन्छ नि कोही कोही, यदि जप ध्यान गर्न नसक्नेहरू छ भने ग्याल्छेन चे लज्जर ओ माहुङ वज्रगुरु भन्ने मन्त्रलाई ग्याल्छेन भनेको लुङदरको धार्जुमा राखेर यसलाई फरफराइदिनुहोस् रे। तपाईँले जप ध्यान गर्न कोही कोही हुन्छ नि, जप गर्नुपर्छ, अब कोही काम गर्नु पर्यो, काम गर्ने मान्छेले अब यहाँ दिनभरि गर्न मनी अब के अरे वज्रगुरु जप ध्यान गर्न नसक्ने मान्छेले ग्याल्छेन चे लज्जर, ग्याल्छेन भनेको लुङदर धार्जुमा फरफराइदिनुहोस् रे यो मन्त्रलाई। लुङ फोक सेमजेन टोलबाट थेचोमेस, त्यो मन्त्रमा लुङ भनेको वायुले हावाले त्यो मन्त्रमा ठोकेर गएको त्यो हावाले अर्को प्राणीले जस कसले ठोक्यो भने सेमचेन ढोलबाट थेचोमे त्यो प्राणीको उद्धार भएर जानेछ, त्यसमा कुनै शङ्का छैन भनेको। याङना सा सिङ धोई लोकसुटिस, यदि त्यो पनि गर्न सकेन भने याङना सा भनेको के रे, सा भनेको के रे, माटोमा कुदिन्छ के, माटोमा कुदिन्छ नि, यस्तो गुम्बाहरू लेख्दा ओम मामा बजर कुदिन्छ नि, हो त्यस्तोहरू माटोमा कुदिनु। सिङ भनेको चाहिँ पार्सिङहरूमा लेख्नुहोस् वज्रगुरुको मन्त्रहरू। धो भनेको ढुङ्गामा कुदिन्छ नि बजर, पहिले पहिले माथि माथि गाउँतिर लागेको हो त्यस्तोहरू गर्नु रे। यदि त्यो पनि तपाईँले जप ध्यान गर्न नसक्ने मान्छेको लागि भनेको यो, फेरि जप ध्यान छोडेर चाहिँ त्यहाँतिर लाग्ला फेरि। यहाँ ससिङ दोइ लोकसुटिस अनि त्यो ढुङ्गामा कोदिनुहोस्, ढुङ्गामा लेख्नुहोस् रे। राप अति राप जेन लमला टमना यङ, यदि त्यो पनि सक्यो भने अनि त्यो कुदेको चिज चाहिँ लाम भनेको चौतारा हुन्छ नि गाउँ गाउँमा चौताराहरू के अरे कागलिङहरू के के भन्दो रहेछ नि हाम्रो गाउँतिर, हो त्यस्तोमा राख्नु रे यो वज्रगुरु लेखेर। राप्ने जेने है, तर त्यो लेखेको चाहिँ राप्ने गर्नुपर्छ, राप्ने जेने लामला टमना यङ भनेको त्यो बाटोमा मान्छेले देख्ने ठाउँमा राख्यो भने थोङवा चम्की नेदोन दिटिप दाग्रे, त्यो वज्रगुरुको मन्त्र मात्रै दर्शन पाउँदाखेरि नेदोन भनेको दुख बिमारहरू निवारण भएर जानेछ। दिटिप दाग भनेको त्यो पाप पनि शोधन भएर जान्छ अरे है, दिटिप दाग। त्यस कारण त हाम्रो गाउँघरमा पहिलेदेखि नै वज्रगुरु कोत्ने चलनहरू छ नि होइन, ढुङ्गामा राख्ने चलन थियो। दाग साध्यर नेबे ढे सिन झुला छोए, त्यो ठाउँमा भएको सिमे भूमि देव देवीहरू पनि के अरे त्यो ठाउँमा एकदम उनीहरू एकदम त्यसमा चाहिँ श्रद्धा भएर जानेछ। थिङ शोक दागला सेर्गे डिला धोक, अनि अब त्यहाँ चाहिँ थिङ भनेको चाहिँ खास निलो रङहरू त्यो के भन्छ पहिले पहिले चाहिँ आफै मसी बनाएर लेख्छ नि, हो त्यस्तो लेखेर बनाएर दागलाई एकदम शुद्धसँग सेर्गे ढी भने अब सक्छ भने अब त्यो पनि नसके सुनले लेख्नु होइन, विभिन्न लेखेर चाहिँ त्यसलाई सजाएर मजाले राख्नुहोस् रे त्यो मन्त्र ओम आउँ वज्रगुरु मन्त्रलाई। धोन्गिक जुङबो नै जिमिनिस, यदि त्यसरी गर्यो भने तपाईँ हाम्रो जीवनमा हाम्रो चाहिँ गाउँ समाजमा धोन्गेक भनेको त्यस्तो खालको विघ्नबाधहरू आउने छैन। जुङबो भनेको त्यस्तो भूत प्रेतहरू नराम्रो अदृश्य चिजहरूले हामीले नै जेमिनिस हामीले बाधा पुर्याउन सक्दैन वज्रगुरुको मन्त्रको शक्तिले। सिने रोदङ माडल सेक्नानी जछुन चुकचिङ देछेन फोबरङे। अब यति मात्रै होइन, यदि मरिरहेको मान्छेको त्यो साधक छ नि ओम आउँ वज्रगुरु जसले धेरै जपेको छ, त्यो मान्छे मर्ने बेलामा त्यही मान्छेको रो भनेको चाहिँ उसको लाससँगै ओम आहुँ वज्रगुरु पेमा सिद्धिउँ भन्ने मन्त्रसँगै जलाइदियो भने झ्याछुन भनेको इन्द्रेणी छ नि, इन्द्रेणी त्यो जलाएको माथि चित्तको माथि इन्द्रेणी चाहिँ उदय हुनेछ अरे। झ्याछुन छुकसिङ भनेको त्यो इन्द्रेणीले यस्तो लाग्ने छ अरे। अनि देछेन फोबरङे भनेको देवाचेङ्गी सिंह भनेको चाहिँ सुखपति भवनमा फोबरङे भनेको निश्चय नै अमिताभ फो देवाचेङ्गी सिंहमा त्यो मान्छे चाहिँ प्राप्त गर्ने छ अरे। डिलोक दोन्बे योन्दिन छेले देश माओ सेमचेन दोन्दु कोइ दे बे कालदिन लेचेन बोदङ ठेबर सो। गुरु रिम्पोछेले के भन्नुभयो, त्यसलाई राम्रोसँग लेखेर अनि त्यो राम्रोसँग पढेर होइन दोन्बे अनि त्यसलाई एकदम गुणले युक्त भएको त्यस्तोहरूसँग चाहिँ त्यसलाई चाहिँ उतार त्यसलाई चाहिँ देशी गरेर यो जीवनबाट त्यसलाई हामी उ गर्न सक्यो भने चाहिँ मुक्ति भन्न सक्यो भने माओ सेम्चेन दोन्दु कैदे बेस। यस कारणले मैले भन्न खोजेको यो सबै यसरी चाहिँ मैले जति पनि भनेको छ यसले के होस् त माओबे सेम्चेन दोन्दु कैदे बे। मैले यो तेरमा राख्ने बेला भनेको यो माओ भनेको भविष्यमा आउने प्राणीहरूको सेम्चेन दोन्दु भने प्राणी हितको लागि कोही दे भे भनेको चाहिँ मैले यसलाई सुरक्षित मैले लुकाएर राखेको छु। कालदेन लेजेन बुदङ ठेबर सो, यो मैले लुकाएर राखेको निधि चाहिँ कालदेन भनेको यो एकदम सिद्धि गुरु, लेजेन भनेको कर्मिक कनेक्सन भएको गुरुसँग चाहिँ लेजेन बुदङ ठेबर सो भनेको मसँग कर्मिक कनेक्सन भएको मेरो चेलासँग चाहिँ यो सम्बन्ध भएर जाओस्, मतलब उसँग चाहिँ दर्शन भएर जाओस् है भनेर गुरु रिम्पोछेले मोलम गरेर राख्नुभएको यो लेखेर राख्दै है। समय ग्या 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 लोक्ता चेन्ला साङ ग्या ग्या धमचिक चेन्ला ते ग्या ग्या टुल्गु कर्म लिङ्बे तेर्ने देनडेन देश शोक्सेरले सुबाउ। यो टुल्गु कर्म लिङ्ब भन्ने महान विद्वानले तेरबाट देनडेन भनेको त्यसलाई चाहिँ निकाल्नु भएर शोक्सेर भनेको यो पहेँलो कागजमा रहेछ, यो निकाल्दाखेरि मेन ओरिजिनल तेर निकाल्दा पहेँलो भित्र रहेछ कि शोक्सेर लेस पहेँलो कागजबाट यो बताएको हो भनेको है। त्यस कारणले यो तपाईहरुले यो मैले आज बताएको चाहिँ यो टुल्गु तेर्दोन कर्म लिङ्ब भन्ने छ है। त्यो भर्दो थिएटर पनि खेटो कर्म लिङ्ब हो, त्यो सबै तेरहरू है। अनि यो गुरु रिम्पोछेले बताउने लेखक अथवा यसको चाहिँ रचनाकार को हो? गुरु रिम्पोछे हो, स्वयं हो। यसको अनुरोध गर्नेवाला को हो त? हिसी छोग्यालमो हो। र यसको फाइदाको विषयमा व्याख्या गर्ने को हो त? गुरु रिम्पोछे हो। र यसलाई गुरु रिम्पोछेले लुकाएर राख्नु भएको त्यो छैलाई निधिलाई अनि हामी माझमा जनमासमा ल्याएर आजसम्म तपाईँ हामीले यसको दर्शन प्राप्त गर्नको लागि योगदान दिनुभएको त्यो तेरबाट निकाल्ने महान विद्वान विद्याधारा गुरु चाहिँ को अरे? टुल्गु कर्म तेर्दोन लिङ्ब भन्छ। कर्म तेर्दोन लिङ्ब को अरे?
तेर्तोन कर्म तेर्तोन लिङ्ग भन्छ, टुल्को कर्म तेर्तोन भनेको उहाँको निधिबाट निकाल्नु भएको विषय है। त्यस कारणले यसको विस्तृत व्याख्या पनि छ, तर अहिले मैले यो दुई पाना मात्रै, दुई पाना पनि सकेन है। त्यस कारणले अब यो त अझ धेरै विषयबाट अब धेरै व्याख्या गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कर्म तेर्तोन लिङ्गबाट बताउनु भएको यो निधि धर्मलाई मैले तपाईँहरूलाई यहाँ अब यो वज्रगुरु जप गरिरहेको ठाउँ भएको कारणले मैले यो वज्रगुरुको बारेमा केही फाइदा होस् र तपाईँहरूले गरिरहेको काममा अझ पनि त्यसलाई ऊर्जा शक्ति, आध्यात्मिक ऊर्जा शक्तिको अझै पनि अभिवृद्धि होस्, त्यो धर्म गर्ने अझै पनि एनर्जिटी भन्छ नि, अझै पनि तपाईँहरूलाई साथ होस् भन्ने मैले उद्देश्यले मात्रै मैले यो धर्मनिधिलाई तपाईँहरूलाई व्याख्या गर्ने कोसिस मात्रै गरेको है। त्यस कारणले तपाईँहरूले मैले बताएको कुराहरू तपाईँहरूलाई फाइदा भयो होला, लाभ भयो होला भन्ने मैले आशा लिएको छु। त्यस कारणले तपाईँहरूले यो वज्रगुरु जप गर्दै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गर्दा चाहिँ एकदम बोधिचित्तमा भावमा बसेर जप गऱ्यो भने जसले गर्दा पनि त्यसले प्राप्त गर्न सक्छ है। त्यस कारणले गुरु रिम्पोछेको महत्त्व र महिमा हामी हिमालयन बौद्ध धर्मावलम्बीहरूको लागि गुरु रिम्पोछे बिना हामी सबै अपूर्ण नै छ, अपङ्ग नै हुन्छ। त्यस कारणले गुरु पद्म सम्भवको जीवनमा हामीले जप ध्यान साधना गर्नुभयो भने र यसरी सामुदायिक रूपमा व्यक्तिले गर्यो भने त्यो व्यक्तिले सानो भयो, तर हामी सबै समुदाय मिलेर यसरी संस्थागत रूपमा हामीले वार्षिक रूपमा यसरी वज्रगुरुको जप ध्यान साधना गर्न सक्नुभयो भने त्यसले एकदम हामी समुदायको लागि धेरै लाभ हुनेछ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै, तपाईँहरूलाई जानकारी गराउँदै र यो नामग्याल झाङचुप छोइलिङ गुम्बामा हाम्रो श्रद्धेय परम पूजनीय टुकु लोप्साङ नामग्याल रिम्पोछे गुरुज्यूको जुन सान्निध्यतामा उहाँको प्रमुख विशेष उपस्थितिमा यो 3 दिने यो वज्रगुरुको मन्त्र जप ध्यान साधनाको यो त्रिदिवसीय धार्मिक कार्यमा जसले यो संस्था यो वज्रगुरुको ध्यान साधनाको लागि यो कार्यको लागि जस्तै नामग्याल रिन्चेन मणि छोक्पा भयो, बौद्ध जागरण भयो र विभिन्न यहाँ सबैजना हुनुहुन्छ व्यक्तित्वहरू, जिन्दगहरू हुनुहुन्छ। तपाईँहरू यो गुम्बाको लागि, हाम्रो समुदायको लागि, सबैको लागि जुन लागि पर्नुभएको छ, विशेष गरेर यो आयोजक कमिटीलाई नामग्याल रिन्चेन मणि छोक्पा र हाम्रो बौद्ध जागरण केन्द्र र यो सम्पूर्ण व्यवस्थित गर्ने यो गुम्बा नामग्याल झाङचुप छोइलिङ गुम्बालाई धेरै धेरै जुन मलाई यो प्रवचनको लागि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई जुन मैले भनेको कुराहरू यदि तपाईँहरूलाई फाइदा लाग्छ भने त्यो कुरालाई लिइदिनुहोस्, यदि काम लाग्दैन भने त्यसलाई फिर्ता गरिदिनुहोस् भन्दै मेरो त्यो प्रवचन अहिलेको लागि यो प्रवचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। ल सोफ्याबुजी, ल एकचोटि मोलम गरौँ। म हात जोड्नु सबैजनाले। हामीले 1 घन्टासम्म यहाँ प्रवचन गरेको, श्रवण गरेको यो पुण्य चाहिँ सबैलाई फाइदा होस्, सम्पूर्ण जगत प्राणीमा शान्ति होस्, सबैको कल्याण होस् भनेर सम्झेर मात्रै पढ्न सक्नेले पढ्नुहोस्, नपढ्नेले यतिकै सम्झेर बस्नु है। सोइनम देये थम्जे जिगबाने थोप्ने नेबे डानाम पम्जे केगा नाजी बाला ठुकबाई सेबे छोले डोवा डोलबराई शो छाङचु सिमचु रिम्बुरचे मागे पनम केग्युर केबा न्याम्बा मेबा गोने गोन्दो फेरबराई शो तुनबा जिग्दे खम्सु जुनबा दां तेनबा निवे शिन्दो सलवा तेन्जिन बुलो दार्सिङ गेबा तेम्बा योरे नेब टाशी शो गेवा देये न्युर्दो उर्गेन पेमा टुपग्युर्ने डोवा चिक्याङ माले केये सला गोबराई शो। लसो। प्रश्न उत्तर छ? छैन नि? छैन रे।
धेरै धेरै धन्यवाद हाम्रो खेनपो गुरु सबिजी पोम्पाज्यूलाई उहाँको अमूल्य धर्म प्रवचनको लागि।
ल ल हुन्छ हजुर। न इजुरी थान्ने
अनि उहाँले आफ्ना निर्धारित समयभन्दा पनि झन्डै झन्डै 45 मिनट धेरै प्रवचन हाम्रो लागि दिनुभयो, धेरै समय हाम्रो लागि दिनुभयो।
खरे ढियो खरे।
त्यो हाम्रै सौभाग्यको कुरा हो। अनि अब चाहिँ भने गुरु हाल्दै हुनुहुन्छ, कृपया सबैजना उहाँको सम्मानको लागि यथास्थानमा उभिदिनु भयो भने राम्रो हुन्छ। अनि क्षमा चाहन्छु है, माफ गर्नु होला हजुरहरूको प्रश्नोत्तरको लागि भने आज समय नभएको कारणले त्यो गर्न पाइनँ।
भएन जस्तो लाग्यो। अब चाहिँ भने रेस्ट गर्नुको लागि, रिफ्रेस हुनुको लागि हजुरहरूको लागि 20 मिनटको विश्राम रहेको छ। हामी हजुरहरूलाई फेरि पनि यो प्रार्थना भवनमा 3 बजे भेट्नेछौँ।